नमस्कार दर्शकवृन्द, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनको आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। देशका ठुलादेखि साना उद्यमीहरूले आफ्नो जीवनकालमा हासिल गरेका समस्या र सफलताका बारेमा जानकारी दिने कार्यक्रम हो कर्पोरेट टक। यस कार्यक्रममा हामी विभिन्न व्यापार, व्यवसाय र वित्तीय क्षेत्रभित्रका पछिल्ला घटनाक्रम र यस क्षेत्रभित्र रहेका चुनौती र समस्याका बारेमा पनि हामी खुलेर बहस गर्छौँ। विभिन्न व्यवसायको चर्चा गर्दै गर्दा आज भने हामी सूचना तथा प्रविधिको क्षेत्रमा भएका परिवर्तनको विषयमा कुराकानी गर्न यहाँ आएका छौँ। आजको श्रृङ्खलामा विशेष गरेर माघ 15 गतेदेखि 20 गतेसम्म क्यान इन्फोटेकको 25औं संस्करण चलेको थियो। आइतबार मात्र यसको समापन भएको छ र यसै सन्दर्भमा रहेर सूचना र प्रविधिको क्षेत्रमा के कस्ता विकास भए र क्यान मेलामा कति युवाहरूले भाग लिए र उनीहरूको प्रतिक्रिया के कस्तो थियो, यिनै विषयहरूमा चर्चा गर्नको लागि आज हामीले कम्प्युटर एसोसिएसन नेपाल can महासङ्घका अध्यक्ष हेमन्त चौरासियाज्यूलाई हाम्रो स्टुडियोसम्म निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो वर्षको can infotech कस्तो रह्यो? आइतबार सम्पन्न भयो, 6 दिनसम्म चलेको क्यान इन्फोटेकबाट कतिको उत्साहित हुनुहुन्छ यहाँ?
यस्तो छ, अब यो सुबिसु can Infotech in association with e Sewa भन्ने नाराका साथ, जसको टाइटल सुबिसु र एसोसिएट स्पोन्सर चाहिँ ई सेवा थियो, त्यही भएर हामीले यसको नाम सुबिसु can Infotech in association with e Sewa राख्यौँ। र यसमा जुन तपाईँले क्वेसन गर्नुभयो भिजिटरहरूको इन्ट्रेस्ट र कस्तो रह्यो भन्ने कुराहरू, भिजिटरको कुरामा र उहाँहरूको प्रतिक्रियाको कुरामा र हाम्रो जुन एउटा स्टडी हो त्यसमा हामी एकदमै पोजिटिभ छौँ र भिजिटरले अझ यसलाई आगामी दिनहरूमा नयाँ नयाँ इनोभेसनका कुराहरू राख्नु पर्यो भन्ने किसिमबाट हामी सजेसन पनि लियौँ। हिजो अन्तिम दिन थियो। अन्तिम दिनमा हामी हरेक एक्जिबिटरसँग पनि र इन्डिभिजुअल पनि हामीले त्यो तपाईँले कतिको थाहा छ त्यो राम लक्ष्मणको जुन भोटिङ जुन मेसिनहरू छ त्यस्तै किसिममा उहाँहरूकै प्रोडक्टको हिसाबबाट हामी सर्टेन क्वेसनरी बनाएको थियौँ। मेला कस्तो छ, तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई आउँदाखेरि अझ अपग्रेड के गर्नुपर्ने भन्ने किसिमको क्वेरीहरू पनि गर्ने र त्यसमा टिक मार्क लाउने पनि हामी राखेका थियौँ। त्यो सबै एनालाइसिस गर्दाखेरि समग्र रूपमा मेला हामी सफल रह्यो र आम जनताले यो मेलाबाट सूचना प्रविधिमा भएका नयाँ नयाँ प्रविधिका अवलोकनहरू गर्न सक्नुभयो र त्यसका साथै अबको यो नेपाल जुन डिजिटल नेपालको एउटा परिकल्पना हामी गर्न गइरहेका छौँ, नेपाल सरकारले पनि आत्मसात गर्ने भनेको छ र यसको मेन लबिङ गर्ने नै क्यान महासङ्घ हो र यो सिलसिलामा एउटा डिजिटल ट्रान्सफर्मेसनको कुरामा जाँदाखेरि यो मेलाले अवश्य नै केही न केही यो सिनारीमा कहीँ न कहीँबाट टेवा दिएको पनि हुन्छ, दिया छ पनि र समग्र रूपमा एकदमै यो अरू मेला जुन हामी इन्फोटेक गरेका छौँ त्योभन्दा बृहत र सफल भएको मैले अनुभूति गरेको छु।
हरेक वर्ष यो मेला यो माघको पहिलो, दोस्रो, तेस्रो साताभरिमा तपाईँहरूले गरिराख्नु भएको हुन्छ।
हजुर,
यो वर्ष कतिले अवलोकन गरियो? 6 दिनको मेला अपेक्षित रूपमा 2 दिनसम्म आइसक्दा यहाँहरू एकदमै उत्साहित हुनुहुन्थ्यो।
हजुर।
समग्र 6 दिनको एउटा त्यो ग्राफलाई हेर्दा पहिलाको गत वर्षहरूको तुलनामा यो वर्ष कतिले अवलोकन गरे जस्तो लाग्छ यहाँलाई?
पहिला पनि हामीसँग जुन डाटा थियो झन्डै झन्डै पोहोरको डाटा पनि हामीले 3.5कै लगभगमा हामी राखेका थियौँ र योपालि पनि हाम्रो एक्सपेक्टेसनै 3.50 जतिको थियो, तर हामीले योपालि 3 र 3.50 को बिचमा हामीले भिजिटरको अनुमान गऱ्यौँ। किनभने हामी अनुमान किन गर्नुपर्ने स्थिति भयो भने पास पनि हामी दिन्छौँ, धेरै स्कुलहरूलाई हामी फ्री इन्ट्रान्स पनि दिन्छौँ, ठ्याक्कै एक्ज्याक्ट नभन्न सकेर तर 3 र 3.50 को बिचमा चाहिँ नि अवलोकनकर्ताले अवलोकन गरेको स्थिति छ।
तर पहिलाको भन्दा योपालि अलिकति होलो ठेलमठेल नभएको अवस्था देखियो। यो सङ्ख्या घटेर हो अथवा के कस्ता परिवर्तन आएर चाहिँ एउटा लक्षित वर्गले मात्र भिजिट गर्ने एउटा परम्परा अलिकति तोडिएको हो कि, यसलाई कसरी लिनुभएको छ यहाँले भिजिटरले?
यस्तो छ, यो भिजिटर कमै भएको ठ्याक्क भन्न म सक्दिनँ, तर थोर बहुत घट्या होला। तर हामी के भन्न सक्छौँ भन्दाखेरि जुन पोहोर परारको जुन एउटा भनौँ न एउटा ट्र्याक भनौँ, त्यो ट्र्याक कस्तो थियो भन्दाखेरि 2 दिन हामीसँग छुट्टी हुन्थ्यो, त्यो छुट्टीमा बढी भेल भएर आउने क्या, अरू दिन सिम्पल हुने, अलिकति ठिकै ठिकैको भिड हुने, तर यो पालि 6 दिन एउटा स्मुथ क्राउड चाहिँ नि आयो। त्यसले गर्दाखेरि सङ्ख्याको हिसाबले झन्डै झन्डै उस्तै उस्तै हो, तर त्यो बाँटियो। यो पालि 6 दिन बाँटियो। पहिला पहिला बिदा परेको दिन मात्रै भिड हुने बढी धेरै, अरू दिन अलिकति कम हुने भन्ने हिसाबबाट त्यसले गर्दाखेरि पोहोर परारभन्दा धेरै कम चाहिँ नि होइन, तर थोर बहुत घटेको स्थिति चाहिँ नि हो। त्यसमा स्वीकार छ।
यो क्यान इन्फोटेकको इतिहासलाई हेर्दा 1994देखि यहाँहरूले क्यान इन्फोटेक निरन्तर गर्दै आइराख्नु भएको छैन।
हजुर।
केही समय यता अलिकति परिवर्तन देखिए पनि लगातार केही वर्षदेखि चाहिँ एउटै मोडलको एउटा प्रदर्शनी हो भन्ने मान्छेको बुझाइ छ। यसलाई चिर्न नसक्नु भएको हो अथवा त्यो कारणले गर्दा पनि युवाहरू अलिकति यो मेलाबाट चाहिँ अलिकति टाढिएको हो कि भन्ने एक प्रकारको बुझाइ पनि छ। यसलाई कसरी लिनु भएको छ यहाँले?
होइन, यो तपाईँले भनेको कुरा कहीँ न कहीँ अलि म्याच पनि गर्छ यथार्थसँग। त्यो के हो भन्दाखेरि पहिलाको इन्फोटेकहरू हामी जुन संस्करणहरू गऱ्यौँ त्यो संस्करणहरूमा एउटा मान्छेको माइन्डसेट के भयो भन्दाखेरि can infotech त हार्डवेयरको मात्रै इन्फोटेक हुँदो रहेछ, प्रदर्शनी हुँदो रहेछ। तर बिस्तारै बिस्तारै यो अलिअलि पार्टिसिपेसनहरू डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरका सर्भिस, सोलुसन, सफ्टवेयर डेभलपर कम्पनीहरू आएर पार्टिसिपेट गरे र बिचमा तपाईँको अझ यो किन बढ्यो भन्दाखेरि हामी त एकदमै लोड सेडिङको धेरै नै चापमा पऱ्यौँ। त्यसले गर्दाखेरि सोलारको बढी आउने, जेनेरेटरहरू आउने, त्यो भएर मान्छेले के माइन्डसेट भयो भने यो हार्डवेयर बढी आउने जस्तो इक्विपमेन्टहरू लिएर आउने भन्ने जस्तो मेला देखियो। तर यो पालि अलिक फरक छ, किनभने विश्व नै डिजिटल वर्ल्डको परिकल्पनाबाट हिँडिरहेछ र हामी पनि डिजिटल नेपालको परिकल्पनाबाट हिँडेको स्थिति छ र हरेक चिज अहिले डिजिटाइज भएको स्थिति छ। डिजिटल ब्याङ्क भन्नुहोस्, डिजिटल फाइनेन्स, इकोनोमिक देश त्यस्तोतिर लागिरहेछ, डिजिटल एजुकेसन भनौँ, हरेक चिजमा अब डिजिटल्ली चाहिँ हामी जाने तर्खरमा छौँ। त यो मेलामा पनि तपाईँको भनौँ न मनीलेस, पेपरलेस भन्ने जुन हामी गर्छौँ, त्यस्तै तपाईँको सफ्टवेयर प्याभिलियनहरू, मनीलेसको कुरा गर्नुहुन्छ भने ब्याङ्कको पार्टिसिपेसन अहिले 3-4 वटा ब्याङ्क पार्टिसिपेट गरेका थिए। त्यस्तै वलेटहरू जस्तै ई सेवा आफैमा एसोसिएट भएर यो पहिलोचोटि आएको छ। त्यस्तै खल्ती भन्ने थियो। अनि यो सबैको पार्टिसिपेसनले गर्दाखेरि के देखियो भन्दाखेरि अब चाहिँ नि इन्फोटेकमा सफ्टवेयर सोलुसनहरू पनि आउने भइसकेको स्थिति छ र यो डिजिटल जुन ट्रान्सफर्मेसनको युगमा अब त्यो हार्डवेयरलाई अब यो सफ्टवेयरले जित्छ भन्ने हिसाबबाट र सफ्टवेयरकै हाम्रो मार्केट मेन हो नेपालको, किनभने हाम्रो छिमेकी देश एउटा सफ्टवेयरमा एकदम अगाडि छ इन्डिया, अर्को हाम्रो छेउको छिमेकी चाइना। त्यसले गर्दाखेरि हामी चाहिँ सर्भिस सोलुसन र सफ्टवेयर डेभलपरतिर जानुपर्छ भन्ने हिसाबले यो मेलाको यो पालि चाहिँ नि अलिक फरक ढङ्गले चाहिँ नि भएको स्थिति चाहिँ नि छ।
175, लगभग 175वटा स्टल होइन, भनेअनुसार क्यानले भनेअनुसार 175वटा स्टल राखिएको थियो।
हजुर,
त्यो स्टलहरू दिँदा यहाँहरूले त्यो क्वालिटी मेन्टेन गर्ने कुराहरूमा एउटा यतिको सम्मलाई चाहिँ स्टल दिँदा ठिक हुन्छ, प्रदर्शन अवलोकनकर्ताहरूले पनि यतिमा चाहिँ सन्तुष्ट हुन्छन्, सामान नकिने पनि जुन कुराको लागि बुझ्न आएका छन् त्यो कुराबाट चाहिँ सन्तुष्ट हुन्छन् भन्ने कुराहरूमा कतिको प्रतिबद्ध हुनुहुन्छ यहाँहरूले स्टल दिने कुरामा?
यस्तो छ, हामीले स्टल दिने कुरामा हामी के गर्छौँ भन्दाखेरि जुन तपाईँले हेर्नुभयो होला भृकुटी मण्डपको जुन हल छ नि ठुलो, त्यो हलमा जति पनि कम्पनी आउँछ उहाँ क्लियर कट एउटा भिजन लिएर आउनुहुन्छ र हाम्रो पनि त्यही भिजन हो। उहाँहरू टोटली ब्रान्डिङ गर्न आउनुहुन्छ, आफ्नो जे ब्रान्ड हो त्यो ब्रान्डको प्रमोसन गर्न आउनुहुन्छ, एक्जिबिट गर्नलाई र त्यो आम पब्लिकलाई त्यसलाई पहुँच पुर्याइदिने हो ब्रान्डिङको रूपमा, न कि सेल्स। र बाहिरको केसमा हामी रिटेलर पनि हुन्छन्, डिलर पनि हुन्छन्, त्यस्तो टाइपको एउटा मिश्रण चाहिने डोममा ट्रस्टमा चाहिने त्यस्तो एक्जिबिटरहरू स्टल लिएर बसेका हुन्छन्। र क्वालिटीको कुरा गर्नुहुन्छ भने हामी यसमा कुनै पनि किसिमबाट भनौँ न ओरिजिनल चिज आओस्, डुप्लिकेट सामान लिएर भित्रिने स्टल नरहोस् भन्ने हामी आफ्नो सम्पूर्ण एक्जिबिटरलाई, हाम्रो एक्जिबिटर पनि करिब करिब 70-80% क्यान महासङ्घको एज अ मेम्बर नै हुनुहुन्छ। त्यो हामी मोटिभेट गरेका हुन्छौँ र उहाँहरूलाई भनिराखेका हुन्छौँ। त्यसले गर्दाखेरि हामी यसमा चाहिँ नि कम्प्रोमाइज गर्दैनौँ, क्वालिटीमा पनि कम्प्रोमाइज गर्दैनौँ। र यो सेलेक्सनको कुरा, सेलेक्सनमा आफ्नो आफ्नो प्रोडक्टलाई सोकेस गर्ने हो र त्यसको ब्रान्डिङ गर्ने हो, सेल्स प्रमोट गर्ने हो, त्यसका लागि नै हो। त्यसमा हामी चाहिँ रोक्ने या यो स्ट्यान्डर्ड हुँदैन, त्यो स्ट्यान्डर्ड हुँदैन, किनभने नयाँ नयाँ कुरा प्रविधि एउटा सानो मान्छे पनि लिएर आउन सक्छ, ठुलो मान्छे मात्रै नयाँ प्रविधि लिएर आउँछ भन्ने हुँदैन।
यो प्रदर्शनी मेला एउटा प्रदर्शनी मात्र नभइकन एउटा व्यापारको हिसाबले पनि एउटा पर्वको रूपमा लिँदै आएको हो क्यान इन्फोटेकलाई। व्यापारको हिसाबले चाहिँ कतिको उत्साहजनक रह्यो यो मेला यो पालि?
अब व्यापारको सेन्समा तपाईँ कुरा गर्नुहुन्छ भने क्यान महासङ्घले यो मेलाबाट एक्जिबिटरहरूले व्यापार नै गर्न आएको र गरोस् भन्ने हेतुले यो एक्जिबिसन लगाएकै होइन। हाम्रो मेन उद्देश्य भनेकै यो मेलामा ब्रान्डिङ गर्ने।
तर पछिल्लो समय आरोप त छ नि, औपचारिकता र व्यापारमा सीमित भयो क्यान इन्फोटेक भन्ने एक प्रकारको आवाज त हो नि।
मलाई जहाँसम्म लाग्छ पछिल्ला केही वर्ष पहिला अलिअलि मान्छेहरू सामान बेच्ने गर्थे, त्यो सेल्स पनि हुन्थ्यो। तर अब मान्छे अलिकति मान्छेको दिमाग र एउटा माइन्डसेट फरक छ। त्यो मेलामा गएर किन्नै पर्छ भन्ने छैन।
छैन।
एउटा समय थियो मान्छेहरू भिजिटरहरूले 6 महिना कुरेर अब क्यान इन्फोटेक आउँदैछ, अब नकिनौँ बजारबाट सामान, अब इन्फोटेकमै गएर किनौँला, त्यो सिनारियो चाहिँ छैन। त्यसले गर्दाखेरि त्यो हामी भन्न सक्दैनौँ यो बिजनेस कस्तो छ के छ, किनभने हाम्रो मेन उद्देश्य पनि एक्जिबिटरहरूले कति सामान बेच्ने, धेरै सामान बेचोस् भन्ने चाहिँ होइन। प्रोडक्टलाई आम जनमानसलाई त्यसको इन्ट्रोड्युस गर्ने, त्यसको स्पेसिफिकेसन बताउने र त्यसलाई युज कसरी गर्ने त्यो समेतको चाहिँ नि इन्फर्मेसन दिने हो एक्जिबिसनले।
यो सम्मेलन, यो मेला गर्नुभन्दा अगाडि यहाँहरूले पत्रकार सम्मेलनमा पनि रोबोट ब्याटल कम्पिटिसनलाई चाहिँ एउटा आकर्षणको केन्द्रबिन्दु मान्नुभएको थियो। जुन अपेक्षा गर्नुभएको थियो रोबोट ब्याटल कम्पिटिसन, त्यो अपेक्षा अनुसारको भएको भएन र यसको विशेषता के थियो अलिकति छोटकरीमा जानकारी गराइदिनुहोस्।
अनि रोबोट ब्याटलको कस्तो विशेषता भन्दाखेरि हामीले गर्न के खोज्या हो भन्दाखेरि जो भिजिटरहरू हुनुहुन्छ त्यो भिजिटरहरू कम्तीमा रोबोट कस्तो हुन्छ होइन, मान्छे जस्तै रोबोट हुन्छ भन्ने एउटा हामी चाहिँ नि सिम्पली हामी लिन्छौँ, तर त्यो मान्छे जस्तै रोबोटले मात्रै काम गर्छ भन्ने त छैन नि त। रोबोटको एउटा डिफाइन गरे हुन्छ, त्यो इन्जिनियरिङ कन्सेप्टले त बनाएको हुन्छ, त्यसले आफ्नो इफिसियन्सी अनुसारको वर्क गरे हुन्छ। त्यस्तै हामीले चाहिँ रोबोट कस्तो हुन्छ, उसले के के गर्न सक्छ र खास गरेर हाम्रो नेपालमै पढेका इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले यस्तो पनि गर्न सक्दो रहेछन् भन्ने नै सोकेस गर्ने हो। अरू खासै अरू म्यासेज हामी दिन खोजेको होइन। र यो विद्यार्थीहरूले जुन रोबोटमा आफ्नो क्रिएटिभिटी युज गरे, त्यो क्रिएटिभिटी त्यस्तो किसिमको बिजनेस हाउसेसहरूले त्यो विद्यार्थीहरूलाई एउटा प्लेसमेन्टको आधारले या आफ्नो केही बिजनेसमा उनीहरूसँग सहयोग लिने किसिमबाट पिक गर्न सक्ने किसिमबाट त्यो कन्सेप्टबाट हामीले त्यो रोबोट ब्याटल गराएको हो।
जस्तै रोबोटकै कुरा आइहाल्यो होइन, विश्व परिधिले हेर्ने हो भने अहिले आधुनिक रूपमा आधुनिक रोबोटहरू होइन, मान्छेले जस्तै मान्छेभन्दा पनि अझ बढी काम गर्न सक्ने रोबोटहरूको निर्माण भइसकेको छ। यो रोबोटकै सन्दर्भमा नेपाल चाहिँ प्राविधिक रूपमा यो रोबोट निर्माणको सवालमा कतिको सक्षम भएको पाउनुहुन्छ यहाँले? जुन एउटा यो त एउटा प्रतिनिधि मात्र भयो, देखाइएको मात्र भयो, वास्तविक रूपमै यसलाई बनाउने हो भने निर्माण गर्ने पक्षमा चाहिँ प्राविधिक रूपमा नेपाल कतिको सक्षम छ यो कुरामा?
हजुर हजुर, होइन, मैले अघि पनि भने हामीले देखाउनै खोजेको हो कि हाम्रो विद्यार्थीले पनि हाम्रो प्रोफेसनल छन् हाम्रा स्टुडेन्टहरू र केही प्रोफेसनलहरू जसले यो एक्टिभिटिजहरू गर्न सक्छन्, इनोभेसनहरू नयाँ नयाँ ल्याउन सक्छन्। यो त आर्टिफिसियल इन्टेलिजेन्टको कुरा हो, उनीहरू गर्छन् भन्ने कुरा एउटा सोकेस गर्ने हो। अब यसको मार्केटिङ एक्सपोजरहरू विदेशमा गएर हाम्रो नेपालमा गएर पनि हुने कुरा हो र यसलाई चाहिँ नि अझ आम देशभरि र विदेशमा पनि एज अ एक्सपोजरको रूपमा लिन सकिन्छ भने यो रोबोटिक चाहिँ नि एउटा इन्डस्ट्रीको हिसाबले यसलाई डेभलप गर्न सकिन्छ भन्ने कुरा हो।
जस्तो यो प्रदर्शनहरू हुन्छन्, नयाँ नयाँ इनोभेसनका कुराहरू पनि हुन्छन्, तर सरकारबाट कतिको साथ पाउनुहुन्छ? किनभने सरकारले साथ नदिएसम्म यी जस्ता तपाईँले जति भन्नुभयो निर्माण गर्ने कुराहरूमा, डेभलप गर्ने कुराहरूमा युवाहरू, युवा जनशक्तिहरू तयार छन्, तर उनीहरूलाई चाहिएको मोटिभेसन, जुन प्रकारको लगानी चाहिएको छ त्यो चाहिँ अपेक्षित रूपमा नपाइएको गुनासोहरू व्याप्त छन्, होइन? योबाट सरकारको अपेक्षा चाहिँ के हुन्छ यहाँहरूलाई?
अब सरकारको अपेक्षाबाट अब पहिला हिस्ट्रीबाट जाउँ। हिजोको इतिहास कस्तो थियो भने नेपाल सरकार आफै द्वन्द्वमा फँसेको स्थिति थियो। त्यसमा सूचना प्रविधि कहिले पनि प्रायोरिटीमा परेन। अबको स्थिति र अबको सरकारले एउटा सूचना प्रविधिलाई प्रायोरिटीमा राखेर सूचना प्रविधि बिनाको देश विकास, समृद्ध नेपालको परिकल्पना र आफ्नो विकास पनि गर्न असम्भव छ भन्ने कुरा छ र विश्वले पनि यो मानेको स्थिति छ। त्यो स्थितिमा अब नेपाल सरकारले यो स्ट्राटेजी बनाइसकेपछि केही न केही यो सरकारले आगामी केही वर्ष महिनामा हुनुपर्छ जस्तो लाग्छ। उहाँहरूको क्रिएटिभिटी र यो सेक्टरमा लगानीदेखि लिएर बाहिर इन्टरनेसनल केही कम्पनीहरूलाई भित्र्याउने, आउटसोर्सिङ गर्नलाई, जसले गर्दाखेरि यहाँको रिसोर्सहरूलाई, यहाँको ह्युमन रिसोर्सहरू चाहिँ नि युज गर्ने, प्लेसमेन्टको एउटा क्रिएसन हुन्छ। नत्र अहिलेको स्थिति के छ भने हाम्रो जति पनि ह्युमन रिसोर्स छ सबै बाहिरिया छन्। यसलाई हामी चाहिँ ब्रेन ड्रेन भनिरहेछौँ। त्यसलाई सस्टेन गर्नु पर्यो आफ्नै कन्ट्रीमा। त अब सरकारले केही गर्नुपर्छ जस्तो मलाई लाग्छ र अहिलेसम्मको परिस्थितिमा सरकार त्यति जुन किसिमबाट एग्रेसिभ भएर लाग्नुपर्छ यो सूचना प्रविधिलाई पनि अगाडि बढाउनेतिर लगेको छैन। र क्यान महासङ्घ जुन किसिमबाट एउटा सूचना प्रविधिको प्रबन्धन र विकास गर्नतिर लम्केको छ र एउटा आफ्नो लेभलबाट जिल्ला जिल्लामा आफ्नो ब्रान्च शाखा सहितबाट एउटा यसलाई अवेरनेसको कार्यक्रमहरू गर्ने, त्यो कुराहरू पनि सरकारले एउटा सहयोगको रूपमा एउटा हातोमालो गरेर अगाडि बढ्नुपर्ने स्थिति चाहिँ नै छ, तर त्यो अहिले देखिएको स्थिति छैन।
क्यान महासङ्घ एउटा सरकारसँग एउटा नजिक रहेको, एउटा समन्वयकारी भूमिकामा रहेको एउटा सङ्गठन हो। यही विषय कुरा, मेलाकै कुरा चर्चा गर्दै गर्दा भ्रिकुटी मण्डपमा प्रायःजसो 12 महिना 12 काल त्यहाँ चाहिँ मेला लाग्ने गर्छ, चाहे जुत्ता मेला होस्, चाहे विभिन्न प्रविधिको, अटो, धेरै प्रकारका मेलाहरू हुन्छन्। तर भ्रिकुटी मण्डप चाहिँ अति नै एउटा सीमित ठाउँ भयो, एकदमै सानो ठाउँ भयो भनेर आवाज उठाउँछन्।
हजुर,
त्यो मेला हुने बेलामा त्यो आवाज उठ्छ, सकेपछि त्यो सकिन्छ। इभन यहाँहरूको मेलामा पनि मन्त्री लगायत विभिन्न व्यक्तिहरूले चाहिँ यो आवाज उठाउनु भएकै हो, अब भ्रिकुटी मण्डप चाहिँ सानो भयो भन्ने कुराहरूमा, यो कुराहरूमा तपाईँले अनौपचारिक रूपमा अरू समयहरूमा छलफल गर्नु भएको छ कि छैन सरकारसँग?
हामी गर्छौँ। हामी सूचना प्रविधि मन्त्रालयमा पनि कुरा गऱ्यौँ, हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूसँग, त्यसपछि श्रम मन्त्रीज्यूसँग र बाइदेवी हाम्रो मेलामा विष्णु पौडेलजी पनि घुम्न आउनुभएको थियो,
उहाँले भन्नुभयो साँगुरो भयो भनेर।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव, उहाँहरूसँग हामी कुरा गऱ्यौँ र अब फिलिङ सबैसँग छ, तर विकल्प त हामीसँग के छ भने इन्टरनेसनल लेभलको त्यहाँ चाहिँ नि विभिन्न सबै पूर्ण रूपमा सुविधाहरू हुने गरी त्यो पुरै एरियालाई हटाएर अर्को रिस्ट्रक्चरिङ गर्ने भन्ने हाम्रो एउटा सजेसन छ।
त्यसको विकल्प चाहिँ के दिनुभएको छ त्यो छलफलमा, भेटमा?
र यदि यहाँ भ्याएन भने पनि, यदि त्यो कुरा यहाँ सम्भव छैन भने पनि लोकेसन राम्रो हुनुपर्छ, एक्सेसेबल हुनुपर्यो। मेला भन्नेको कुरा मान्छे हाम्रो देशमा ट्राफिक प्रब्लम त्यही छ, सिटी बसेसहरूको जुन एउटा ट्रान्सपोर्टेसनको जुन प्रब्लमहरू छ त्यसले टाढा राख्यो भने मेला त हुन्छ तर भिजिटरै हुँदैन, त्यो कुनै औचित्य भएन। त त्यो दुईवटा अप्सन छ सरकारसँग पनि, एउटा यसैमा यसलाई पुरै हटाएर अर्को नयाँ स्ट्रक्चर खडा गर्ने, अर्को कुनै एरियामा राम्रो इन्फ्रास्ट्रक्चर र त्यहाँ ट्रान्सपोर्टेसनको एक्सेस चाहिँ एकदम इजी होस् भन्ने हिसाबबाट भनेका छौँ। अब हामी गर्छौँ, यसमा छलफल गर्छौँ भन्ने कुरा सम्पूर्ण व्यक्तित्वज्यूहरूले भन्नुभएको छ, मन्त्रीज्यूहरूले भन्नुभएको छ। अब आशा राखौँ, बी पोजिटिभ।
Can इन्फोटेकको विषयमा हामी फेरि आउँछौँ।
अब सूचना र प्रविधिको विकासबारे कुरा गरौँ। पछिल्लो एक दशकलाई निहाल्ने हो भने नेपालको सूचना र प्रविधिको क्षेत्रमा के कस्ता विकास भएका छन्, के कस्ता परिवर्तन भएका छन्? जुन अघि द्वन्द्वकालको कुरा गर्नुभयो, धेरै लामो द्वन्द्वबाट नेपाल उत्रिएको छ। अहिले त यो दुई तिहाईको बहुमतको सरकारले आर्थिक समृद्धिको सपना पनि बाँडिराखेको छ। यो सन्दर्भमा नेपालको वास्तविक अवस्था चाहिँ कस्तो छ सूचना र प्रविधिको क्षेत्रमा?
सूचना प्रविधिको क्षेत्रमा म के भन्न चाहन्छु भने हामी अगाडि आएको हो हिजोको भन्दा। एउटा समय थियो हामीले टेलिफोनकै, म सानो हुँदाखेरि फोन आएको छ भनेर खबर आउँथ्यो र हामी चाहिँ नि पल्लो ठाउँमा त्यो टाइममा कुदेर जान्थ्यौँ अनि त्यहाँ चाहिँ नि हामी बल्ल फोन कुरा गर्थ्यौँ। त्यो कम्युनिटीमा एकजनाको रुम घरमा मात्रै फोन हुन्थ्यो। त्यो विकास हुँदा हुँदा अब घर घरमा फोन भयो, हात हातमा मोबाइल आइरहेको स्थिति चाहिँ नि छ। त्यसकारण यो हामी कहीँ न कहीँ अगाडि छौँ र तर यतिले पुग्दैन। सूचना प्रविधिले यति भिटल रोल खेलेको छ कि यति विकासले सूचना प्रविधिकोले पुग्दैन। यो इन्टरनेट सेवा भयो, तपाईँको मोबाइल हात हातमा र इन्टरनेट घर घरमा, जुन एउटा सरकारको जुन एउटा स्लोगन पनि छ त्यो स्लोगनलाई साक्षात चाहिँ बनाउनै पर्छ। अनि बल्ल गएर हामी एउटा चाहिँ लेभलमा पुग्छौँ र त्यसको भरपूर्ण युज गर्नुपर्छ। सूचना प्रविधि भित्राएर त्यो प्रयोग गरेन भने त केही अर्थ भएन। त्यसकारण प्रविधिलाई प्रयोग नगरिकन तपाईँले केही सहज आफ्नो लाइफमा केही गर्न सक्नुहुन्न। प्रविधि भित्रिया छ भने त्यसलाई प्रयोग गर्नु पर्यो र जुन किसिमबाट अहिले हामी गर्न खोजिया छ र सरकारले गरिरहेको छ त्यो अहिले पनि हामी नपुगको स्थितिमा छ। न हरेक गाउँमा न हरेक युजरको हातमा मोबाइल देख्नुहुन्छ। त्यति मात्र होइन, सरकारले विभिन्न आफ्नो पोलिसीहरूमा जुन गर्नुपर्ने हो कमिटमेन्टहरू, त्यो कमिटमेन्टहरू अगाडि बढेको स्थिति छैन। अब हात हातमा मोबाइल भन्नुहुन्छ र मोबाइलको ट्याक्स बढाइदिने। पहिला पहिला भ्याट चाहिँ नि रिफन्ड हुन्थ्यो, त्यो भ्याट पनि ट्याक्सको रूपमा लिइदिने, भ्याट लिइदिने 13%। अब हात हातमा मोबाइल भन्ने तर मोबाइलको प्राइस बढाइदिनु भनेपछि उपभोक्ता त मार्कामा पर्यो। त्यसले गर्दाखेरि यो सरकारले पनि सोच्ने कुरा हो। इन्टरनेट चाहिँ नि गाउँ गाउँमा घर घरमा इन्टरनेट पुर्याउने भन्ने, इन्टरनेटमा पनि ट्याक्स बढाइदिने, इन्टरनेटमा पनि तपाईँको सर्भिस ट्याक्सदेखि लिएर भ्याटदेखि लिएर सबै लगाइदिने भनेपछि फेरि मार्का उपभोक्तै हो। भनेपछि हामीले जे सोचेका छौँ, सरकारले जे सोचेका छ त्यो कहीँ न कहीँ सोचेको उल्टो हो नि त। सस्तो भए पो घर घरमा पुग्छ, हात हातमा आउँछ। त्यसले गर्दाखेरि यो सबै कुराहरूमा सरकारले ध्यान दिनुपर्छ र अहिले जुन किसिमबाट सरकारले यसको विकास गरिदिनु पर्ने हो त्यो अहिले देखेको स्थिति छैन। तर कमिटमेन्टहरू भएको छ, मन्त्रीज्यूले हामी गर्छौँ भन्नुभएको छ, हेर्दै जाउँ, आशा गरौँ।
नेपालको आइसिटी क्षेत्रलाई नजिकबाट निहालिराख्नु भएको व्यक्ति हुनुहुन्छ तपाईँ। अघि विश्व डिजिटल ट्रान्सफर्मेसनको कुरा गर्नुभयो, जसरी यो विश्व ट्रान्सफर्मेसनलाई निहाल्दाखेरि नेपाल त भर्खरै एउटा बामी सरेको अवस्थामा भन्दा पनि फरक नपर्ला। अब यसलाई अगाडि बढाउनको लागि सरकार पक्षबाट र यहाँहरूको पक्षबाट निजी क्षेत्रबाट समन्वय गरेर कसरी चाहिँ अगाडि बढ्दा चाहिँ नेपालको आइसिटी क्षेत्र अझ बढी परिष्कृत, अझ बढी आधुनिक बन्न सक्छ?
यस्तो छ, अब सबभन्दा पहिला हरेक घर घरमा हरेकको हात हातमा जहाँसम्म हो सरकारले लिएको स्लोगन दिएको लिएको त्यो चाहिँ नि हुनुपर्छ।
तर त्यसको प्रयोग हुँदामा मात्रै त्यसको विकास हुन्छ भन्ने छ र?
म भन्दैछु। अर्को कुरो, अब यो सरकारले जुन काम गरिरहेको छ त्यो डिजिटल नेपाल या डिजिटल ट्रान्सफर्मेसन भनेर मात्रै हुँदैन, एक्जिक्युट त गर्नु पर्यो नि।
पक्कै पनि।
तपाईँ अहिले जानुहोस्, नेपाल सरकारको धेरैजसो अफिसमा अहिले पनि त्यही ढड्डा पल्टिन्छ, होइन?
पक्कै पनि।
ढड्डा पल्टाउनु परेन, स्थिति त अब हटाउनु पर्यो नि त जब डिजिटल नेपाल भन्छौँ भने। त्यसकारण मैले के भन्छु भने नेपाल सरकारको हरेक अफिस अटोमेटेड हुनु पर्यो, त्यो स्थिति छैन। त्यसकारण सबभन्दा पहिला नेपाल सरकारले आफ्नो सबै निकायलाई अटोमेटेड गर्नु पर्यो। त्यसपछि त्यो अटोमेटेड गरिसकेपछि सिङ्गल विन्डोजबाट मान्छेको काम हुनु पर्यो। अब सिम्पल भनौँ न, तपाईँले कुनै एउटा स्मार्ट कार्ड बनाउनुहोस्, त्यहाँबाट तपाईँको नागरिकता, तपाईँको ड्राइभिङ लाइसेन्स, तपाईँको जन्ममिति, तपाईँको बुवाको नाम, तपाईँको एड्रेस, तपाईँको एजुकेसन, तपाईँ कहाँ काम गर्नुहुन्छ, हरेक चिज के, तपाईँ कुन गाडी चढ्नुहुन्छ, हरेकको एउटा चाहिँ त्यो स्मार्ट कार्डमा यो सबै डाटा आयो भने तपाईँ घरिघरि एउटा कुनै उद्योग चाहिँ नि दर्ता गराउनु पऱ्यो भने त्यही नागरिकता बोकेर जानु पऱ्यो, अर्को केही गर्नु पऱ्यो भने फेरि नागरिकतै माग्छ।
तीन पुस्ते नै खुल्ने गरेर।
तर सरकारसँग सिङ्गल विन्डोजमा तपाईँको नागरिकता छ भने माग्दै पनि परेन नि तपाईँले, त्यो डाटा अलरेडी हुन्छ।
तर सरकारले चाह्यो भने त यो छोटो समयमै गर्न सक्ने, प्रतिबद्धता पुरा गर्न सक्ने कुरा हो, तर किन गरिरहेको छैन? म सानो उदाहरण दिन्छु। उद्योग तथा साना उद्योग कार्यालयमा, घरेलु तथा साना उद्योग कार्यालयमा हामीलाई त्यो डिजिटलाइज गर्न पनि त्यो फाइल स्क्यान गर्नलाई अपलोड गर्ने एउटा सफ्टवेयरको लागि पनि बजेट छुट्याएको छैन भन्ने उहाँहरूले गुनासो गर्दै हुनुहुन्थ्यो, होइन? यो प्रकारको गुनासोहरू त्यहाँ मात्र नभइकन देशभरका सरकारी कार्यालयहरूमा छन् भनेदेखि सरकारले चाह्यो भने त गर्न सक्छ नि, तर किन नगरिराखेको होला? के कारण होला?
अब यसमा धेरै एलिमेन्टहरू काम गरेको होला जस्तो मलाई लाग्छ।
खास समस्या कहाँ छ?
एउटा त जो माथिल्लो तहमा बस्नु भएको छ कि उहाँहरूसँग यो प्रविधिको त्यति अवेरनेस छैन।
ज्ञान छैन।
अर्को यो प्रविधि प्रयोग गरियो भने ट्रान्सपरेन्सीको कुरा आउँछ। तेस्रो फाइनेन्सियल कुरा हुनसक्छ, तर फाइनेन्सियल हाम्रो कन्ट्रीमा त्यति प्रब्लम नहोला, किनभने हामी दाताहरू खोज्ने हिसाबबाट दाताहरू आउँछ, लगानीकर्ताहरू आउँछ, त्यो प्राइभेट सेक्टर होस् या इन्टरनेसनल हामी कहीँ फन्डबाट ल्याउन सकौँ, त्यति प्रब्लम नहोला। तर कहीँ न कहीँ हामीसँग जुन एउटा सङ्कल्प लिएर अगाडि बढ्नुपर्छ त्यो हरेक सेक्टरमा, म यो सूचना प्रविधिकै सेक्टरमा भन्दिनँ, हरेक सेक्टरमा हामी पछाडि परेका स्थिति छ। त्यसले गर्दाखेरि एउटा कमिटमेन्ट आफूले जे गर्नुपर्छ त्यो कमिटमेन्ट कहीँ न कहीँबाट एउटा भन्ने तर गर्ने बेला नहुने। अब यसलाई अर्को रूपमा भन्ने हो भने हामी प्लानिङ गर्छौँ, प्रपोजल बन्छ, तर एक्जिक्युट गर्दैनौँ। त्यसकारण यो एक्जिक्युट गर्ने जुन एउटा पावर हुनुपर्छ, कमिटमेन्ट हुनुपर्छ, त्यो हाम्रो फितलो छ। त्यतातिर यदि राम्रो किसिमबाट हामी गर्न खोज्यौँ भने अवश्य हामी प्रगति गर्छौँ।
हामीले उपत्यकामा हेर्ने हो भने अथवा सदरमुकाम जुनसुकै प्रदेश, अहिले त प्रदेश स्तरीय भइसकेको छ, प्रदेशको सदरमुकाममा हेर्ने हो भने एउटा आधुनिक प्रविधि चाहिँ आएको छ है भन्ने एउटा भान त होला, तर दूरदराजका मानिसहरू जसले अहिले कम्प्युटर त के मोबाइलको पनि प्रयोग गर्न पाएका छैनन्, त्यो अवस्था पनि छ हाम्रो नेपालमा।
छ धेरै ठाउँमा छ।
भनेदेखि यो अवस्थालाई चाहिँ कसरी सम्बोधन गर्ने? सरकारले भने जस्तो नगरिरहेको अवस्थामा क्यानले चाहिँ आफ्नो पहलबाट के कस्ता कार्यक्रमहरू सञ्चालन गरिराखेको छ यो विषयमा?
यस्तो छ, क्यान महासङ्घले अहिलेको स्थितिमा हामीसँग आफ्नै जब देशको सङ्घीयताको संरचना भयो, हामी पनि सङ्घीयतामा आफ्नो संस्थाले लग्यौँ र हाम्रो प्रदेश 7वटै प्रदेशमा प्रदेश स्तरीय गठन गरेका छौँ। क्यान महासङ्घको 7वटा प्रदेशमा हाम्रो प्रदेशीय संरचना छ। त्यस्तै 65वटा जिल्लामा हाम्रो शाखा छ र यो सम्पूर्ण शाखा र प्रदेशको थ्रुबाट हामीले सूचना प्रविधिको प्रबन्धन र विकासका विभिन्न कामहरू गर्छौँ। इन्फोटेक नै 7वटा प्रदेशमा हामी गर्न गइरहेका छौँ। 7वटा प्रदेशमा हाम्रो वीरगञ्ज र विराटनगर भइसकेको स्थिति छ। अब चितवनमा, बुटवलमा, त्यस्तै पोखरामा, त्यसपछि सुर्खेतमा र धनगढीमा लास्टमा। अब धनगढीमा अब प्लानिङ हामी गर्दैछौँ। यसरी चाहिँ नि हामी जिल्लामा विभिन्न कार्यक्रमहरू, जस्तै आजकल चाहिँ नि साइबर सेक्युरिटीका एकदमै हटकेक भएर यो इस्यु निस्किरहेछ, सेक्युरिटीका कुराहरू, त्यस सम्बन्धी हामी अवेरनेस कुराहरू, ट्रेनिङहरू दिन्छौँ। त्यस्तै तपाईँको सोसल हरासमेन्टहरू सोसल मिडियाहरूबाट हुने गरेछ, त्यस्तो कुराहरूमा कसरी बच्ने, कसरी बालबच्चालाई त्यसलाई त्यो क्रियाकलापबाट बचाउने, कहाँ कसरी आफूलाई अझ भरपूर्ण चाहिँ प्रविधिलाई प्रयोग गर्न सक्नुपर्छ, एजुकेसनमा सूचना प्रविधिलाई कसरी प्रयोग गर्न सक्नुपर्छ, त्यस्तै तपाईँको एग्रिकल्चरमा कसरी गर्नुपर्छ, यस्तो किसिमको हामी सानोतिनो स्केलमा हामी गर्छौँ। अल्टिमेटली यस्तो किसिमको प्रोग्राम नेसनल लेभलबाट आउनुपर्छ, सरकारको लेभलबाट आउनुपर्छ। त्यसमा हामी क्यान महासङ्घ हातोमालो गरेर काम गर्न अगाडि बढ्छौँ। तर केही प्लानहरू सरकारले ल्याएको छ, जस्तै अहिले डिजिटल लिट्रेसी भन्ने कुरा मैले सुनेको छु। अहिले सम्पूर्ण देशकै सम्पूर्ण जुन निर्वाचन क्षेत्रहरू छ त्यहाँ चाहिँ डिजिटल चाहिँ लिट्रेसीको केही चाहिँ प्रोग्राम लिएर जाँदैछ। त्यस्तै देशमा जति पनि सरकारी स्कुलहरू छ त्यसमा चाहिँ नि ई क्लासरुम भनेर बनाउने, कम्तीमा पनि हरेक त्यो प्रदेशको जिल्लाहरू समेट्ने गरी त्यो प्रोग्रामहरू छ। तर अब एक्जिक्युट कसरी हुन्छ, कहिले हुन्छ भन्ने कुरा हो।
प्लानिङ भइराखेको छ, कति ठाउँमा त सुरु पनि भइराखेको छ, दीर्घकालीन रूपमा कसरी अगाडि बढाउने भन्ने कुराहरू।
भइरहेछ, करिब करिब भइरहेको छ। तर मैले फेरि पनि यही दोहोऱ्याउँछु, प्लानिङमै नसीमित होस्, एक्जिक्युट होस्, इफेक्टिभली होस्, त्यसबाट आउटपुट आओस्, त्यसले गर्दाखेरि बल्ल चाहिँ हामी अगाडि बढ्छौँ प्रविधिमा।
हामी सूचना र प्रविधिकै विषयमा कुराकानी गरिराखेका छौँ। नेपालमा धेर थोर सफ्टवेयरहरू बन्छन् होइन, सफ्टवेयरहरू निर्माण गर्ने आइटीका विद्यार्थीहरू, नयाँ नयाँ विद्यार्थीहरूले एउटा नयाँ इनोभेसनको कुराहरूमा जोड दिइराखेका छन्, तर कति मात्रामा प्रयोग हुन्छ, कति मात्रामा निर्माण हुन्छन् सफ्टवेयर र कति मात्रामा चाहिँ प्रयोग हुन्छन्, ती प्रयोगमा आउँछन् सफ्टवेयरहरू नेपालमा?
मैले यो सफ्टवेयर इन्डस्ट्री भनेकै र सर्भिस सोल्युसन, यो तिनवटा सेगमेन्ट हाम्रो देशको सबभन्दा ठुलो इन्डस्ट्रीको रूपमा डेभलप गर्ने एरिया हुन्छ जस्तो लाग्छ मलाई। र सबै किन हुन्छ भन्ने कुरा हो, किनभने हामी कम्पिटिसन कहाँसँग कोसँग गर्नुपर्छ भन्दाखेरि हाम्रै छिमेकीसँग। सफ्टवेयरको यत्रो ठुलो जमात र इन्डस्ट्री र मार्केट लिएको इन्डिया, हार्डवेयरमा जानुहुन्छ भने चाइना। त्यसकारण हामी के गर्ने त, अब सर्भिस सोल्युसन र सफ्टवेयर डेभलपमेन्टमै जाने हो, अरू हामीसँग अप्सन छैन जस्तो मलाई लाग्छ। किनभने हामीसँग जनसङ्ख्या कम छ, हामीले खपत कम गर्छौँ, हाम्रो इन्डस्ट्रियल एरिया एकदम लिमिटेड छ, त्यो ग्रो भएको स्थिति छैन। हामी सफ्टवेयर बनाउँछौँ, इन्भेस्टमेन्ट धेरै हुन्छ, आउटपुट आउँदैन।
सरकार आफैले पनि स्वदेशी सफ्टवेयरहरूलाई चाहिँ प्राथमिकता दिएन भन्ने यहाँको गुनासो हुन्छ नि। जब नेपाल स्टक एक्सचेन्जको सफ्टवेयरकै कुरा पनि एक प्रकारले चर्चामा आएको थियो कुनै समय, किनकि टेन्डर आह्वान गर्दा पनि 3 वर्षको एक्सपिरियन्स अथवा कतिवटा मापदण्डहरू थियो जुन चाहिँ नेपालको सफ्टवेयर कम्पनीहरूले त्यसलाई एक्जिक्युट गर्न नसक्ने अवस्था थियो, त्यो गुनासो पनि थियो।
हजुर,
त्यो त एउटा प्रतिनिधि घटना मात्र भयो। नेपालको सफ्टवेयरहरूलाई सरकारले किन प्रायोरिटी दिँदैन?
यस्तो छ, प्रायोरिटी दिँदै दिँदैन भन्ने कुरा पनि होइन। हाम्रो सफ्टवेयर इन्डस्ट्री पनि केही सफ्टवेयर इन्डस्ट्रीका व्यापार धेरै राम्रा छन्, उहाँहरूको क्वालिटी धेरै राम्रा छन्। त्यसले गर्दाखेरि यो सरकारले मलाई जहाँसम्म लाग्छ आफूले जुन उद्देश्य लिएर हिँड्नुपर्ने हो त्यो सरकारको टेन्डरको जुन क्वालिफिकेसन गर्ने गराउने त्यसले नेपाली सफ्टवेयरलाई ब्लक गरेको होइन। त्यसलाई जो गभर्न गरेको छ, जो सेक्टरबाट यो टेन्डर निस्किन्छ त्यो सेक्टरको केही मान्छे अब भनौँ न उहाँहरूको सोच गलत होला जस्तो मलाई लाग्छ। किनभने त्यस्तो क्यापाबिलिटी भएका सफ्टवेयर डेभलपरहरू, सफ्टवेयर चाहिँ नि हाम्रो कम्पनीहरू, संस्थाहरू हामीसँग अलरेडी धेरै भइसकेका छन् जो कि इन्टरनेसनल लेभलका प्रोडक्ट निकाल्छन्। त्यसले गर्दाखेरि सरकारमा त्यो प्रोभिजन रहँदा रहँदै पनि अब कारण तपाईँ बुझिहाल्नुहोस् होइन, तर पनि इग्नोर गरिन्छ यहाँको र त्यही क्वालिटी।
क्षमता हुँदा हुँदा पनि बाहिरैबाट ल्याउनुपर्छ भन्ने एउटा मान्यता छ।
अब रिजन के हुनसक्छ भन्दाखेरि नेपाली भेन्डरले गरेको उत्पादन सफ्टवेयर त्यही स्ट्यान्डर्डको इन्टरनेसनल स्ट्यान्डर्डकै हुन्छ, तर सस्तो पनि हुन्छ। तर यहाँ त महँगोको सफ्टवेयर चाहियो, त्यहाँ अरू पनि खेल हुनसक्छ भन्ने कुराहरू हो। तर त्यसरी चाहिँ नि नेपाल सरकारले आफ्नो इन्ट्रेस्टै नभएर यसलाई इग्नोरै गरेको स्थिति चाहिँ नि होइन, तर त्यहाँ रोक्ने स्थिति चाहिँ नि भएको देखिन्छ। र जेनरली जो रेगुलेट बडी त्यहाँको हुन्छ, जो रेगुलेट गर्छ, जसले एक्जिक्युट गर्छ, उहाँहरूले नै नेपालको प्रोडक्ट भएको सफ्टवेयरलाई इग्नोर गरिदिनु भयो भने त गाह्रो हुन्छ। नियम कानुन यस्तै हो, हेर्नुहोस्।
कुराकानी गर्ने क्रममा एकजना व्यक्तिको नाम छुट्यायो भने सायद अन्याय हुनसक्छ। महावीर पुन, जो सूचना सञ्चारको क्षेत्रमा एउटा अभियन्ता, एउटा अभियान बोकेर हिँडेको व्यक्ति हो।
क्यानले पनि धेरै प्रोत्साहन गरेको छ उहाँलाई, उहाँको योगदानमा कसरी लिनुभएको छ उहाँको त्यो अहिले काम गराइ छ दूरदराजमा जुन एउटा सञ्चार नपुगेको ठाउँमा उहाँले जुन एउटा गर्ने प्रयास गरिराख्नु भएको छ, राष्ट्रिय आविष्कार केन्द्रको रूपमा विकास गर्दै हुनुहुन्छ, सरकारले सहयोग गरेन भन्ने आरोप पनि छ होइन कतिवटा कुराहरूमा। यसलाई कसरी लिनुभएको छ यहाँले? कसरी चाहिँ सरकारले सामूहिक रूपमा कुनै एउटा व्यक्तिले कुनै एउटा संस्थाले गरेको प्रयासलाई कसरी आत्मसात गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अनि उहाँले जुन किसिमबाट लाग्नु भएको छ त्यो धेरै नै एउटा एप्रिसिएबल म भन्छु र क्यान महासङ्घले पनि हामी उहाँलाई आफ्नो लेभलको उहाँलाई सम्मान पनि दिएका छौँ, सम्मान पनि दिएका छौँ र उहाँ सम्मानको हिसाबबाट रियली माथि नै गएर काम गर्नुभएको छ।
गरिराख्नु भएको छ।
र महावीर दाईसँग मेरो पनि भेट अस्ति भएको थियो। उहाँले पनि एउटा क्यान महासङ्घसँग बसेर इनोभेसन सेन्टरमै एउटा कुनै किसिमको एउटा उद्देश्य लिएर भन्ने कुरामा डिस्कस हुँदाहुँदै के गर्ने त भन्ने कुरामा हामीले नगरपालिकाहरूको या गाउँपालिकाहरूको अटोमेसन कसरी गर्ने, त्यहाँ चाहिँ नि सूचना प्रविधिलाई प्रयोग गरेर अटोमेटेड के गर्ने त, कसरी गर्न सकिन्छ भन्ने एउटा आफै लगानीमा खोजौँला के गर्ने, ल क्यान र मेरो इनोभेसन सेन्टर मिलेर अगाडि बढाउन भनेर प्रपोज पनि गर्नुभएको छ र मैले हुन्छ भनेको छु। र उहाँले गरेको जुन एक्टिभिटिजहरू छ धेरै नै सराहनीय छ र उहाँले आजको जुन सूचना प्रविधिको युगमा विकट ठाउँहरूमा जुन किसिमबाट प्रविधिलाई प्रयोग गराउनु भएको छ र त्यहाँ चाहिँ नि भर्खरै केही दिन पहिला न्युजहरूमा हाम्रो ड्रोनबाट मेडिसिनहरू पुर्याउने लग्ने त्यस्तो कामहरू गर्नुभएको छ। एकदमै राम्रो काम हो र विगत केही भविष्यमै हामी चाहिँ नि उहाँसँग मिलेर अगाडि बढ्छौँ।
अबको दिनमा क्यान महासङ्घले चाल्ने कदमहरू के छन्, भावी योजना के छन् यहाँहरूको? जुन क्यान इन्फोटेक त तपाईँहरूले वार्षिक रूपमा गर्नुहुन्छ, अहिले यसलाई प्रादेशिक रूपमा पनि यहाँहरूले अहिले बाँड्नु भएको छ। अब फागुनमा बुटवलमा हुँदैछ अनि लगायत विभिन्न ठाउँहरूको पनि स्केड्युल आउँदै होला। त्यसबाहेकका अन्य क्रियाकलापहरू चाहिँ के छन् क्यानका?
यस्तो छ, हामीले क्यान महासङ्घले अब आउने दिनमा तुरुन्तै 2-3 महिनाभित्रै एउटा इन्टरनेसनल लेभलको कन्फरेन्स हामी जान्छौँ गर्न। त्यस्तै जिल्लाहरूमा जुन सिम्पली इन्फोटेक मात्रै गरेर त हुँदैन, यसमा हामीले सेक्युरिटीका कुराहरू, ई लर्निङका कुराहरू, सोसल मिडियाका कुराहरूलाई लिएर हामी विभिन्न टक प्रोग्रामहरू पनि गर्छौँ र आउने दिनमा हामी चाहिँ नि एउटा राम्रो किसिमबाट चाहिँ नि यो सूचना प्रविधिको पहुँचलाई नेपाल सरकारबाट कसरी हुन्छ अगाडि बढाउने भन्ने कुरामा एउटा डिस्कसन पनि गर्ने एउटा प्लान गरेका छौँ र त्यसमा चाहिँ नि हामीले प्राइभेट सेक्टरका, गभर्मेन्ट सेक्टरका सबै राखेर एउटा ठुलो एउटा राम्रो किसिमबाट प्रोग्राम राखेर हामीले अब कसरी जान्ने भन्ने किसिमबाट एउटा रोड म्याप पनि बनाउँछौँ भन्ने हामीले एउटा सोच बनाएका छौँ। र सूचना प्रविधिलाई अझ प्रबन्धन गर्नुपर्छ र विकास गर्नुपर्छ भन्ने नेपाल सरकारको जुन एउटा धारणा छ त्यसलाई घचघचाइराख्ने, भनिराख्ने नै हाम्रो मेन उद्देश्य हो र नीति मात्रै निर्माण गरेर हुँदैन, यसलाई एक्जिक्युट गर्ने पर्छ भन्ने हाम्रो सम्पूर्ण सूचना प्रविधिमा लागेका जति पनि व्यक्तित्व हुनुहुन्छ उहाँहरूको यो भनाइ नै छ। त्यसले गर्दा क्यान महासङ्घले त अब आफ्नो सूचना प्रविधिको विकास र प्रबन्धनको लागि जिल्ला, प्रदेश सबैमा हामी लाग्छौँ नै, तर सरकारले पनि ए क्यान महासङ्घ अब छ, क्यान महासङ्घसँग चाहिँ नि हातोमालेर गएर जानुपर्छ भन्ने एउटा सोच बनेको स्थिति चाहिँ नि छ। र मलाई लाग्छ आगामी दिनहरूमा नेपाल सरकारसँग हामी हाम्रो ल्यान्ड मिनिस्ट्री चाहिँ नि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग हामी अगाडि बढ्छौँ र हामी चाहिँ नि डिपार्टमेन्ट अफ आइटीसँग हामी मिलेर सहकार्य गर्छौँ। विभिन्न प्रोग्रामहरू चाहिँ नि हामी अगाडि चाहिँ नि लान्छौँ।
हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा आएका छौँ होइन। युवाहरू अहिले आइसिटीको पढाइमा अलिकति अग्रसर देखिन्छन्, अन्य क्षेत्रहरूभन्दा विशेष गरेर यो आइटीको क्षेत्रमा अलिकति पोख्त हुने, त्यसका लागि थप अध्ययनका लागि कोही स्वदेशमा अध्ययन गरिराखेका छन्, कोही विदेशमा पनि गरिराखेका छन्। स्वदेशमा अध्ययन गरेका विद्यार्थीहरू पनि नेपालमा पढे पनि भविष्य चाहिँ छैन कि भनेर विदेश नै ताक्ने एउटा स्थिति छ। अब त्यसको अन्त्य हुन्छ नेपालमा?
अब हेर्नुहोस्, अल्टिमेटली अन्त्य गर्नलाई इन्डस्ट्रीलाई ग्रो गर्नु पर्यो, प्लेसमेन्ट क्रिएटहरू गर्नु पर्यो।
अब त धेरै छ नि अवसरहरू, सरकारले त्यसलाई त्यो ग्यापलाई लिन सक्छ कि सक्दैन?
अब अवसरहरू छ, अब सरकारले यसमा चनाखो हुनु पर्यो, इन्ट्रेस्ट लिनु पर्यो। क्यान महासङ्घले अस्ति भर्खर मलाई लाग्छ 1.5 महिना भयो होला, हामीले श्रम मन्त्रालयमा सूचना प्रविधि सेक्टरमा करिब करिब 1.5 देखि 3 वर्षभित्र हामीले 1 लाख रोजगार क्रिएट गर्न सक्छौँ भनेर एउटा प्लान बनाएर हामी दिएका छौँ मन्त्रीज्यूलाई। र यो डेढ महिना जस्तो लाग्छ, 1.5 देखि 2 महिना।
कति अगाडिको कुरा हो यो? कस्तो थियो उहाँको प्रतिक्रिया?
प्रतिक्रिया एकदमै उहाँ एकदमै एग्रेसिभ हुनुहुन्छ र यसलाई एकदम पोजिटिभ लिनु भएको छ र हामीसँग निरन्तर टचमा हुनुहुन्छ र मेलामा पनि घुम्न आउनुभएको थियो श्रम मन्त्रीज्यू र त्यहाँ पनि हामी केही डिस्कस गऱ्यौँ सानो डिस्कसनहरूमा, अब कसरी जाने, प्रपोजल त दियो, अब त दिएर थन्किने हो कि भनेर। त्यसकारण अब नेपालमा हामीले यो ब्रेन ड्रेन भन्ने कुरालाई रोक्नलाई एकदमै हामीले के गर्नुपर्छ भने इन्डस्ट्रीलाई ग्रो गर्नु पर्यो, प्लेसमेन्ट क्रिएटहरू गर्नु पर्यो, बाहिरका ठुला ठुला इन्टरनेसनल कम्पनीहरूलाई प्लेटफर्म दिनु पर्यो, केही सब्सिडाइज दिनु पर्यो भने सब्सिडाइज गर्नु पर्यो उहाँहरूको यहाँ चाहिँ लगानीकर्ताहरूलाई। र साथसाथै एउटा कस्तो लागिरहेछ भन्दाखेरि जोसँग आफ्नोसँग अपर्च्युनिटी छ उहाँहरू पनि बाहिर जानु भइरहेछ। अब त्यसमा प्यारेन्ट्सहरू पनि आफ्नो बच्चाहरूलाई पढ्न पठाइरहेछ। त्यसमा कहीँ न कहीँ ए तपाईँको छोराछोरी कहाँ छन्, युएसमा छन्, अलिकति मान मर्यादा बढ्ने, आफ्नो चाहिँ नि अलिकति सोसाइटीमा चाहिँ नि अगाडि हुने भन्ने सोच अहिले पलाएको जस्तो लाग्छ मलाई। तर त्यो मलाई लाग्छ त्यो होइन, विदेश जाने बित्तिकै मेरो बच्चाहरू के गरिरहेछन् त्यो पनि सोचौँ होइन। पढ्न गएका मान्छेहरू त्यहाँ बल्ल काम गरेर श्रम रोजगारी गरेर पढ्न गइरहेका छन्, त त्यो मानसिकता पनि यसमा काम गरेको जस्तो लाग्छ। त्यो चाहिँ नि गार्जियन प्यारेन्ट्सहरूलाई म रिक्वेस्ट पनि गर्छु, त्यो होइन, आफ्नो बच्चाहरूलाई नेपालमै पढाउनुहोस्, नेपालमै रोजगारी छ, क्रिएट गर्नुहोस्, दुःख सुख यहीँ गरौँ, देशलाई अगाडि बढाउँ, देशलाई बनाउँ।
हस्, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, तपाईँले पनि मौका दिनुभयो।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ Computer Association of Nepal CAN महासङ्घका अध्यक्ष हेमन्त चौरासियाज्यूसँग। नेपालमा तीव्र रूपमा विकास भइराखेको सूचना र प्रविधिका विषयवस्तुसँग सम्बन्धित रहेर आजको संवादलाई हामीले टुङ्ग्याएका छौँ। विशेष गरेर माघ 15 देखि 20 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा सञ्चालन भएको can infotech 2019 सफल रूपमा अपेक्षाकृत रूपमा युवा वर्गहरूले अवलोकन गरे भन्ने क्यानको बुझाइ छ। यसलाई निरन्तरता दिनको लागि र निकट भविष्यमै पनि सातवटै प्रदेशमा क्यान इन्फोटेकको आयोजना गर्ने र सूचना र प्रविधिका नयाँ आविष्कारबारे जानकारी गराउनलाई क्यानले अगाडि कार्यक्रमहरू अगाडि बढाउने एउटा जुन योजना बनाएको छ त्यसको सफल कार्यान्वयन होस् र विशेष गरेर सरकारले जुन नीति त लिएको छ त्यसको कार्यान्वयनमा पनि राम्रोसँग सरकार अग्रसर हुन सकोस् भन्ने हाम्रो कामना छ। यो सँगै आजको संवादलाई हामी टुङ्ग्याउँछौँ। दर्शकवृन्द, जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।